राष्ट्रिय राजनीतिमा देखिएका नाङ्गा नाचहरू जसरी नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिकासम्म पठाउने गिरोह एकपछि अर्को फन्डामा नङ्गिँदै केही माछाहरू पक्राउ परेका छन् भने व्हेल माछाहरू भन्ने उनीहरू सेफ ल्यान्डिङको बाटोको लागि दौडधुप गरिरहेका छन्। तीन दलका शीर्ष नेताहरू बिहानदेखि बेलुकासम्म मिटिङ गरिरहेका छन्। अब यसले कस्तो असर गर्छ, उनीहरू पक्राउ पर्छन् या पर्दैनन्, पुरानै तरिकाले अगाडि बढ्ने हुन् कि, यस विषयमा पनि चिरफार गर्नेछौँ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद यहाँ सबैजनालाई।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ हजुर।
देश त पुरै बिरामी रहेछ। जसरी जनताहरूले निहालिरहेका थिए योभन्दा अगाडि, पछिल्लो समय त एकदम विडम्बनाका न्युजहरू आइरहेका छन्। जसरी नक्कली शरणार्थी प्रकरणमा भनेर अन्तर्राष्ट्रिय मिडियाहरूले न्युज छाप्दाखेरि हामीलाई त लज्जित बनायो नि, यो मामला कसरी लिनुभएको छ?
सबभन्दा पहिला कुरा त यो देश संसारकै सबैभन्दा पछाडि पर्नुको सबैभन्दा प्रमुख कारण भनेकै भ्रष्टाचार हो, होइन? अब आफू चाहिँ मोटाउने र देश चाहिँ भाँडमा जाए भन्ने खालको सोच राख्ने व्यक्तिहरूले देशलाई लुटेर खाइसकेका हुन्। र मैले हजुरहरूलाई पहिला पनि भन्ने गर्थेँ, देशलाई तपाईँको अपहरण गरी गरी लुटिरहेका छन् यिनीहरूले, यी लुटेरा हुन् भनेको थिएँ, नभनेको कुराहरू प्रमाणित हुँदैछ। त्यसो हुँदाखेरि अब यो कुरा के कुरामा चाहिँ मलाई खुसी लागेको छ भने यो भ्रष्टाचारको जालो यति ठुलो जालो यसरी जक्रिएको छ नि, त्यो जालो तोड्न सक्ने र भत्काउन सक्ने अवस्था यहाँ थिएन। किनभने जो रक्षक त्यही भक्षक भएपछि कसले यसको जालो फोड्ने, होइन? जो तपाईँको एउटा यसलाई कार्यान्वयन गर्ने अथवा तपाईँको कानुनी कटघरामा लिएर आउने निकायमा बस्ने मान्छे नै भ्रष्टाचारमा चुरुम्म डुबेको छ, होइन? अख्तियारको प्रमुख भनेर नियुक्ति गरेको मान्छे नै यो देशमा तपाईँलाई अख्तियारको प्रमुख नै सबैभन्दा ठुलो भ्रष्टाचारको एउटा काण्डमा मुसिएको तपाईँ हामीले देखेकै हौँ। त्यसो भएको कारणले गर्दाखेरि यो देशको भ्रष्टाचार यतिसम्म मौलाएको छ कि त्यो भ्रष्टाचारको जालो तोड्नु पर्ने थियो। अलिकति यसले एउटा छनक सुरु भएको छ, होइन? यो चाहिँ एउटा भनक मात्रै हो है। यो अहिले हजुरले व्हेल माछा भन्नुभयो, अझै ठुल्ठुलो व्हेल माछाहरू बाँकी छ, यी चाहिँ मजौला माछा हुन्, होइन? त्यसो भन्दाखेरि अझै अब जब यिनीहरूको एक किसिममा पोल खोलाखोल हुन्छ, यो साँच्चै भन्यो भने तपाईँको सम्पूर्ण यो राजनीतिक फोहोर छ नि, यो फोहोर सबै क्लियर हुनुपर्छ। यो सर्वोच्च ओहदामा बसेका व्यक्तिहरू छन्, सबै व्यक्तिहरू जुन भ्रष्टाचार गरेका व्यक्तिहरू चाहिँ तपाईँको जबसम्म फोहोरमा जाँदैनन् तबसम्म राजनीतिक फोहोर क्लियर हुँदैन। जब यो राजनीतिक फोहोर पुरै सफा हुन्छ, जब नयाँ नेतृत्व यो देशमा अगाडि बढ्छ, त्यसो भयो भने चाहिँ बल्ल हामीले आशा गर्न सक्छौँ अथवा हामीले भरोसा गर्न सक्छौँ, देश संसारको गतिमा अघि बढ्न सक्छ, भ्रष्टाचार मुक्त हुन सक्छ, नेपाली युवाहरूले देशमै स्वरोजगार पाउन सक्छन्, देश पनि दिनानुदिन तपाईँको प्रगतिको बाटोमा हिँड्न सक्छ भन्ने कुरा आशा गर्न सकिन्छ। जबसम्म यो देशलाई लुटेर खाने लुटेराहरू तपाईँको सत्तामा बसिरहन्छन् तबसम्म देशको विकास कहिले पनि हुँदैन।
जस्तो घरका अब बाउ छोरा मिलेरै बिगार गर्छन्, नराम्रो काम गर्छन्, छानबिन चाहिँ जेठो दाईसम्म पुग्छ, बाउतिर कहिल्यै तेर्सिँदैन।
इमान्दार कार्यकर्ताले तपाईँको इमान्दारपूर्वक काम गर्दाखेरि पार्टीमा कहिले पनि ठाउँ पाउँदैन थियो। जसले भाउजूलाई खुसी पार्न सक्थ्यो, जसले तपाईँको राष्ट्रिय भाउजूलाई जसले खुसी पार्न सक्थ्यो, जसले किचनमा गएर तपाईँको बिटाका बिटा पैसा पुऱ्याइदिन सक्थ्यो र भाउजूको नजरमा जो पर्थ्यो त्यो मात्रै अगाडि बढेको कुरा त क्लियर हो नि त।
राष्ट्रिय भाउजूलाई।
जसले गर्दाखेरि तपाईँलाई नेपाली काङ्ग्रेसका गगन थापा जस्ता मान्छे तालु खुइलिसके, अहिले पनि जाइको त्यहीँ हुनुको पछाडि अथवा यो भ्रष्टाचारको तपाईँलाई जुन तपाईँको एउटा संस्कारभित्र पसेर उनी पनि त्यही संस्कारभित्र रुमलिएको कुरा त हाम्रो आँखाको त्यो सर्वविदितै छ नि त। हो, त्यसो भएको कारणले गर्दाखेरि यो अहिले जुन भ्रष्टाचारको जुन तपाईँको जालो छ त्यसमा दाई भाउजू अथवा परिवारका सदस्य अथवा नातागोता अथवा ससुरालीसम्म पनि मुसिएका छन् यसमा लहरोमा, होइन? त्यति मात्र होइन, यिनीहरूले त यतिसम्म छ कि तपाईँको भ्रष्टाचारलाई चाहिँ तपाईँको पाइपलाइन बनाएका छन्। कुरा बुझ्नु भएन? एकचोटि झुकिएर भ्रष्टाचार गर्ने होइन नि, एकचोटि गरेपछि त्यो भ्रष्टाचारलाई यसरी पाइपलाइन बनाएको छन् कि त्यो खुरु खुरु आइरहन्छ क्या, त्यो आइरहन्छ त्यो खालको।
राष्ट्रिय भाउजूतिर पनि नलाउनु, राष्ट्रिय बातिर पनि लाउँ, बा पनि मुचिरहेको छन् यो केसमा।
होइन, यी बा आमा भाउजू यी सबै छन्। मैले भने नि 2046 सालदेखि राजनीतिमा अथवा राज्यमा रहेर, राज्यको तपाईँलाई सत्ताको वरिपरि परिफेरीमा रहेर तपाईँको राज्यको एउटा तपाईँको बर्मलुट गरिरहेका र राज्यलाई तपाईँको लुटेर तपाईँको आफ्नो एउटा मकसद पुरा गरिरहेका व्यक्तिहरू थुप्रै छन्। त्यो हुँदाखेरि देशलाई बनाउन हुँदा नि आफूलाई मात्रै बनाउन आएकै लालचीहरू, लोभीहरू, पापीहरू र देशद्रोहीहरू हुन्। त्यसो भएको हुँदाखेरि यिनीहरूलाई कारवाही त छ नि, तपाईँको सुरुवात मात्रै भएको छ। त्यसो हुँदाखेरि यो सुरुवात अब रोकिनु हुँदैन, यो अगाडि बढ्नुपर्छ। तर यो अगाडि बढेन भने पनि तपाईँ जस्तो युवा अब अगाडि बढ्छौँ। अब आउने जुन दिनहरूमा चाहिँ तपाईँको पक्कै पनि तपाईँको भ्रष्टाचारीहरूले भाग्ने ठाउँ छैन, पत्ता साफ चाहिँ एक दिन हुन्छ।
खोला बेचे, नाला बेचे, वन जङ्गल बेचे, धर्म संस्कृति बेचे, हुँदा हुँदा यिनीहरूले आमा पनि बेच्न तयार होला जस्तो।
के चाहिँ बाँकी छ त? खोल सबै बेचे, सबै बेचे, आमा पनि बेच्न थाले। जब कि तपाईँको नेपालको स्वदेशी नागरिक लाई तपाईँको करोड पैसा लिएर नागरिकता उनीहरूले तपाईँको नागरिकता रद्द गरेर अर्को देशको नागरिकतामा किनाइरहेका छन् भने यी गद्दारहरू होइनन् भने तपाईँको यी गद्दारहरूले सोच्नु पर्दैन। आज नेपाली हुँ भनेर तपाईँको हामीले छाती फुलाएर गर्व गर्नुपर्ने ठाउँमा आफ्नो नागरिकता त्याग्नको लागि करोड करोड खर्च गरिरहेका छन् नेपालीहरूले। हाम्रो अवस्था के छ? यो त यो सिनारियो होइन, यो हाम्रो अगाडि तपाईँको पर्दा जस्तो छर्लङ्ग तपाईँको ऐना जस्तो देखिएको छैन। कारण के हो त भन्दाखेरि यो देशमा मौलाएको भ्रष्टाचारको कारणले गर्दा हो नि त। तपाईँ जस्तो सक्षम युवाहरू के गर्न खोज्यो भने तपाईँको जहाँ पनि तपाईँको आङ्कुशी लगाउने अघि बढ्न नदिने र तपाईँको जसरी पनि हुन्छ तपाईँको यो अलिकति बाठा टाठा युवाहरूलाई चाहिँ विदेशमै लखेट्ने र देशमा सोझा साझा नेपालीहरूमाथि राजनीति गर्ने र यहाँबाट खेदाइएका तपाईँको त 42 डिग्री तापक्रममा काम गरेर खाएर काम गरेर कमाएका सोझा नेपालीले पठाएको तपाईँ रेमिटेन्सबाट चलेको देश होइन यो, होइन? भनेपछि यो गर्न बाध्य कसले बनायो त? यिनै डाकाहरूले गराएको होइनन्। भनेपछि अब हेर्नुहोस् त तपाईँको यो गृहमन्त्रीको कुरा गर्नुहोस् न। गृहमन्त्री भनेको कानुनलाई तपाईँको न्यायलाई न्यायपालिकाको सर्वोच्च पदमा बसेको व्यक्ति हो नि त। उसले त कानुन न्यायलाई तपाईँको एउटा कार्यान्वयन गर्नुपर्ने पक्षमा हो नि त। कसैले पनि तपाईँको यो खालको गल्ती कमजोरी गर्छ भने उसलाई कानुनी कटघरामा उभ्याउनु पर्ने व्यक्ति आफै भ्रष्टाचारमा चुर्लुम्म डुबिएको छ, त्यो पनि नेपाली नागरिक बेच्ने केसमा मुछिएको छ भने र नेपालको तपाईँको नेपाल सरकारको जुन तपाईँको पेपर अथवा तपाईँको कागजदेखि लिएर हरेक कुरालाई दुरुपयोग गरेको छ भने यी राष्ट्रिय यी देशद्रोही होइनन् भने अब तपाईँ हामीले कसबाट आशा गर्ने भन्नु न?
जस्तो योभन्दा अगाडि अस्ति मैले एउटा एयरपोर्टको एउटा दृश्य देखेको थिएँ, उहाँहरूका पुस्ता पुस्तादेखि अगाडि नै तपाईँको थाइल्यान्ड, म्यानमार गएका छन्।
छन्।
ती नेपाली वासीहरू यहाँ आउँदाखेरि अब एउटा पितृको देश भनेर ढोग्दाखेरि मन छोइरहेको थियो, तर आफ्नै नेपालीहरू पुस्तौँ पुस्ता यहीँ छ, त्यही मान्छेहरू विदेशिन बाध्य छ। कति फ्रस्ट्रेसन होला देशदेखि यो नेतादेखि यो।
होइन, फ्रस्ट्रेसन किन नहोस् भनौँ न। तपाईँको रोजगार गरौँ, कुनै रोजगारको अवस्था छैन, कुनै काम गऱ्यो भने दोहोरो करले तपाईँको मारमाथि मार परेर तपाईँको व्यापार गर्ने मान्छे तपाईँको दुईदेखि 3 वर्षमा तपाईँको घरबारी बेच्नुपर्ने कन्डिसनमा पुग्छ। युवाहरूले काम गर्ने ठाउँ छैन, काम गर्न खोज्ने खालको वातावरण पनि छैन। यिनीहरूले तपाईँको खालि तपाईँको देशलाई अब के छ त भनौँ न, देशमा न उद्योग धन्दा छ, न कल कारखानाहरू चलेका छन्, हो कि होइन भन्नुहोस् त। संसारको तपाईँलाई दोस्रो जलस्रोत धनी देश भनेको देशमा पनि तपाईँ हामीले आजभन्दा 2-4 वर्ष पहिला 22 घन्टासम्म लोड सेडिङ बेहोरेकै हौँ। आज पनि उस्तै पऱ्यो भने तपाईँको अब भर्खर अब सुरु हुँदैछ, अफ सिजनमा फेरि पनि पाउन गाह्रै छ। त्यो कन्डिसन हुँदै गर्दाखेरि तपाईँको कति धेरै छ क्या भन्नुहोस् न। यही हाम्रो देशभन्दा तपाईँको वरपर छिमेकी देशहरूलाई हेरौँ त उनीहरू कहाँदेखि कहाँ छन्, तर हाम्रो देश कहाँ छ? कारण के त भन्दाखेरि यिनै तपाईँको भ्रष्ट दलालहरूले तपाईँलाई देशलाई बेच्ने काम गरे, खोला बेचे, नाला बेचे, नदी नाला सबै सिद्ध्याए, हजुरले भने जस्तो भाषा बेचे, संस्कृति बेचे, धर्म बेचे, होइन? नेपाली युवाहरूलाई दिनानुदिन बेचिरहेका छन् र उनीहरूले पठाएको रेमिटेन्सबाट जुन आएको पैसा छ त्यसलाई देशलाई सही ठाउँमा सदुपयोग नगरेर आफ्नो लागि तपाईँको देशलाई लुट्ने र आफ्नो तपाईँको यहाँ मात्रै नभएर ससुरालीको नाममा सुद्धा धन सम्पत्ति थुपार्ने, त्यति मात्रै पुगेर स्विस ब्याङ्कमा सुद्धा राख्ने खालका प्रपञ्चहरू रच्ने यी डाकाहरू होइनन् त, अपराधीहरू होइनन्। हेर्नुहोस् त, तपाईँलाई लाज लाग्दैन यिनीहरूलाई? तपाईँको अलिक एउटा कुनै पनि तपाईँको अलिकति पहुँचमा पुग्न पर्दैन, विश्व घुम्न रहर यिनीहरूलाई हुन्छ, विश्व घुम्दै गर्दा यिनीहरूलाई कुरी कुरी लाग्दैन। आजभन्दा तपाईँको 30 वर्ष पहिला तपाईँको सामान्य एउटा बालुवा खानी एउटा तपाईँको मरुभूमि भएको देश एउटा संसारको कहाँदेखि कहाँ पुगिसक्दाखेरि संसारको तपाईँलाई सबैभन्दा सुन्दर र हिराको टुक्रो देश हो यो, जहाँ तपाईँको एउटा रक्षामा तपाईँको खुर्सानी फल्छ, रोप्नै पर्दैन, उस्तै पऱ्यो भने आफै फल्छ। त्यस्तो देश अहिले कुन अवस्थामा पुऱ्यायो यिनीहरूले, होइन? आज एउटा नेपाली जन्मिँदै बच्चा जन्मिँदै तपाईँको गर्भैबाट तपाईँको 70देखि 80 हजारको ऋण बोकेर जन्मिन्छ, होइन? आज विश्वमा तपाईँको पर व्यक्ति इन्कम स्रोत तपाईँको कहाँदेखि कहाँ छलाङ मार्दै गर्दा नेपालीको इन्कम स्रोत चाहिँ तपाईँको जन्मिँदै 80 हजारको ऋण बोकेर आउनुपर्ने बाध्यता छ, जसले गर्दाखेरि आज नेपाली हुँ भनेर गर्व गर्नुको सट्टा नेपालको नागरिकता त्याग्न पाए हुन्थ्यो भने मान्छे करोड करोड नेपालको नागरिकता त्याग्नको लागि खर्च गरिरहेको रहेछ भन्ने कुरा हामीले देखेनौँ।
फेरि एउटा अभिभावकले आफ्नो छोराछोरीप्रति वफादार हुन्छ, कुबाटोमा नहिँड भन्छ, असल शिक्षा दिन्छ, तर यी भ्रष्ट नेताहरू छोराहरू छोरीहरूलाई पनि भ्रष्टाचार गर, देश लुट भनेर बागडोरमा नेतृत्व गरेर हिँड्दो रहेछ। कसरी हेर्नुहुन्छ?
होइन, यहाँ पुलिसलाई एउटा तपाईँको राखेको पुलिसले नै चोर छ भने कसको के लाग्छ भन्नुहोस् न, होइन? पुलिसको अथवा पुलिस प्रशासनले कानुनलाई कानुन न्यायको सबभन्दा सर्वोच्च पदमा बसेको मान्छेले कन्ट्रोल गर्ने ठाउँमा ऊ आफै भ्रष्टाचारमा चुर्लुम्म हुन्छ, होइन? विभिन्न तरिकाले तपाईँको एउटा गलत ढङ्गले पैसा कमाएका धन सम्पत्ति कमाएका मान्छेहरूलाई चाहिँ कन्ट्रोलिङ गर्न बसेको तपाईँको अख्तियार प्रमुख तपाईँको भ्रष्टाचारको सबैभन्दा ठुलो भ्रष्टाचारी बन्छ, होइन? भने अरूलाई न्याय दिन भनेर खुलेको न्यायालयमा तपाईँको पैसाको बिटाको आधारमा तपाईँको एउटा फैसला हुन्छ भने अब नेपालीले के सोच्ने?
देश त्यसै पछि परेको। त्यति मात्रै भएर लाज हुँदैन, विश्व बजारमा नेपालीको इज्जत के रह्यो भन्नुहोस् त।
आफूले त गर्दा रहेछ रहेछ, आफ्नो सन्ततिहरूलाई पनि अराउँदो रहेछ नि त। जस्तो अब टोपबहादुर रायमाझीको हेर्नुहोस्, सन्दीप रायमाझीको हेर्नुहोस्, शेरबहादुर देउबाका छोराई पनि अब सेनिटरी प्याडमा मुछिएकै छन्।
देखियो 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 यिनीहरूको त्यो होइन। अब टोपबहादुर
रामबहादुर थापाको हेर्नुहोस्, विष्णु पौडेलको हेर्नुहोस्, ईश्वर पोखरेलको हेर्नुहोस् त पुस्तौँ पुस्ता लुट्न लाग्ने सबै।
होइन, यिनीहरूको संस्कार, यिनीहरूको संस्कारमा, यिनीहरूको ब्लडमै तपाईँको त्यो खालको के भन्छ कुरीति आइसक्यो, कुसंस्कार आइसक्यो। त्यसलाई यो कुसंस्कारलाई देशबाट नहटाएसम्म र तपाईँ हामी जस्तो युवाहरू तपाईँको ज्यानको बाजी लगाएर अगाडि नआएसम्म यो देश अगाडि बन्दैन। हेर्नुहोस्, त्यसो हुँदाखेरि एक दिन त मरेर जानु निश्चित छँदैछ, मर्नु त छँदैछ भने why not तपाईँ हामीले यो अपराधीलाई कारवाहीमा ल्याउनै पर्छ र तपाईँ हामी जस्तो युवाहरू अगाडि बढ्नुपर्छ र देशको तपाईँलाई फोहोरलाई सफा गरेरै छाड्नुपर्छ भन्ने अभियान त मैले पहिलादेखि गरेकै हो। तर अहिलेको जुन प्रचण्ड सरकारको जुन तपाईँको एउटा गृहमन्त्री जुन अहिलेको नारायण काजी श्रेष्ठजी हुनुहुन्छ, उहाँले जुन काम सुरुवात गर्नुभएको छ उहाँलाई मैले एउटा धन्यवाद दिन चाहन्छु र तपाईँको पछाडि हामी साथमा छौँ। राम्रो काम गर्ने मान्छेलाई जहिले पनि हाम्रो साथ र समर्थन रहन्छ। तर यो काम चाहिँ तपाईँको एउटा दुई चार दिनको एउटा सस्तो लोकप्रियताको लागि मात्रै नहोस्, झारा टार्ने काम मात्रै नहोस्, दुई चार दिन तपाईँको एउटा पुलिस कटघरामा राखेर विभिन्न बहानामा छोड्ने काम नहोस्। त्यसो भइदियो भने फेरि पनि तपाईँको हामीप्रति युवाहरू अथवा आम नेपाली नागरिकप्रति एउटा रहेको एउटा जुन एउटा आशा भरोसा अझै पनि मर्नेछ र संसारले तपाईँलाई अहिले निहालिरहेको छ। संसारमा तपाईँको अहिले हाम्रो नेपालको शिर झुकेको छ, त्यो शिरलाई ठाडो पार्ने काम चाहिँ अहिलेको सरकारले गर्नुपर्छ। यी भ्रष्टाचार, यी भ्रष्टहरूलाई कानुनी कटघरा उठेर हदैसम्मको कारवाही गरेको संसारले देख्नुपर्छ, जसले गर्दा नेपाल पनि एउटा खरो उत्रेको कन्ट्री हो। नेपालमा इलिगल भन्ने कुरा हुँदैन। नेपालमा बहालवाला एउटा प्रधानमन्त्री अथवा तपाईँको भूपू प्रधानमन्त्री बाँकी रहेनन्, नेपालका गृहमन्त्री रहेनन्, नेपालका मुख्य सचिव रहेनन्, अख्तियार प्रमुख रहेनन् अथवा राष्ट्रपति रहेनन्, त्यसलाई पनि नेपालले कारवाही गर्न सक्यो। त्यसो हुँदाखेरि नेपाल पनि एउटा न्यायालयमा उच्च पदमा छ भन्ने कुरा संसारको नजरले हेर्नुपर्छ। अनि मात्रै तपाईँहरूले शिर ठाडो गरेर हिँड्ने दिन यो संसारमा आउँछ, नत्र भने अहिले चाहिँ तपाईँ हाम्रो संसारको अगाडि हाम्रो शिर लाजले झुकेको छ।
यस जस्तो यो लहरो तान्दा परो थर्किए जस्तो यता केपी ओलीसम्म केस पुग्नु, मुछिनु, विवादमा आउनु, यो नक्कली नागरिकता, यो नागरिक उसमा होइन, उता आर्जुसम्म पुग्नु, यदि सही सत्य निष्पक्ष छानबिन हुनु पर्यो भने त चिडियाखानालाई पो जेल बनाउनु पर्ने भयो त नेपालको।
यस्तो छ, सबभन्दा पहिला कुरा भनेको जस्तो अहिले जतिजना त्यो पैसा तिरे त जान पाएनन् नि शरणार्थीहरू, तिनीहरूले मुद्दा हालेको केसमा बल्झेको हो नि त यो। यसको मतलब त योभन्दा पहिला पनि त शरणार्थीको नाममा नेपालबाट सयौँ व्यक्ति त अमेरिका त उडे होइन, ती हजारौँ उडे भने ती हजारौँ मध्ये कतिजना त डुप्लिकेट गएका होलान् त्यहाँ होइन।
हजारौँ उडे।
ती डुप्लिकेट जाँदा कति करोड कति अरब पैसा उनीहरूले तिरेका होलान्, त्यो भाग त सबैको भागमा परेको होला नि त। त्यसो हुँदाखेरि यी अपराधीहरू कोही छन् भने हामीले हचुवाभरमा एउटा सस्तो लोकप्रियताको लागि कसैलाई ब्लेम लाउनु त मिल्दैन, तर प्रुफ र कानुनले भेट्छ भने कानुनले पछि पर्नु हुँदैन, चाहे जोसुकै किन नहोस्। कानुनी मन्त्री आफै होइन अथवा रक्षा मन्त्री अथवा अहिले गृहमन्त्री आफै पनि त्यसमा मुछिन्छन् भने ऊ आफै पनि जानुपर्छ। त्यसो भएको हुँदाखेरि अब चाहिँ तपाईँको नारायण काजी श्रेष्ठ जस्ता व्यक्तिहरूले र राज्यलाई तपाईँको अगाडि हिम्मत, राज्यलाई अगाडि लान्छु भनेर राज्यको एउटा लिडिङ गरिरहेका व्यक्तिहरूले यो हिम्मत गर्नुपर्छ। यदि म मेरो गल्ती रहेछ, कमजोर रहेछ भने म पनि कटघराभित्र जान्छु, तर कसैलाई पनि बाँकी राख्दिनँ भन्ने खालको हिम्मत उनले गर्नुपर्छ। अहिले गर्दै पनि छन्। त्यो कुरामा हामीले एउटा सहिष्णुता अथवा उहाँलाई एउटा धन्यवाद ज्ञापन गर्नै पर्ने हुन्छ। तर मैले अघि नै भने फेरि पनि हाम्रो खबरदारी छ है। खबरदारी कहाँनिर छ भने यी भ्रष्टहरूलाई कुनै पनि हालतमा छुट हुनु हुँदैन, यो त देशद्रोही हुन्, देशद्रोहीको कारवाही चलाउनुपर्छ।
जस्तो तपाईँले यो भनिरहँदा राष्ट्रिय राजनीतिमा एउटा राम्रो नजिर ल्याए हुन् गृहमन्त्री नारायण काजी श्रेष्ठले, तर उनले पनि यो खुलेर चाहेर आफ्नै आँटले, प्रचण्डको आँटले गरेका होइनन्, यो अमेरिकी दबावमा गरिएको भन्छन् नि त। यो पछि सेटिङमा मिलाइन्छ, हातिया हातिया फुस्स हुन्छ, कोही कारबाहीमा पर्दैन भन्छन् नि, के भन्नुहुन्छ?
होइन, यो अहिले सबैभन्दा पहिला कुरो हजुरले भने जस्तो यो कुरा चाहिँ एक कान दुई कान मैदान भयो, यो युएनसँग पुग्यो, बाहिर पुगिसकेपछि बाहिरी दबाब पनि भइसकेपछि कारवाहीको प्रक्रिया अघि बढाउनु पर्ने बाध्यता यिनीहरू भएको हुनुपर्छ। होइन भने पोल खोलाखोल त यिनीहरूको सबैको हुन्छ होइन, तर यो पोल खोलाखोल हुनु जरुरी छ। यी दुई चार पक्ष तपाईँको यो जसरी तपाईँको भट्ट जालो भने नि, यो जालोलाई तपाईँको कस्तो छ भने मिलिजुली बनाएको जालो छ क्या, यो जालो तोडिएपछि बल्ल सुरुर फुस्न थाल्छ क्या। ल हजुरले भनेको लहरो तान्दा पहरो बल्ल हल्लिन थाल्छ। त्यसो भएको हुँदाखेरि यो भ्रष्टाचारमा यो जुन एउटा भ्रष्टाचारलाई तपाईँको एउटा नीति बनाएर अथवा नीतिगत भ्रष्टाचार गरिरहेका अथवा भ्रष्टाचारको तपाईँलाई एक किसिमको माहौल खडा गरिरहेका र पाइपलाइन बनाइरहेका जति पनि तपाईँको राजनीतिक दलमा भित्रमा मात्रै नभएर यो देशका तपाईँको ठुल्ठुला ओहदामा रहेका तपाईँको व्यक्तिहरू र व्यापारीहरू होइन, सबैको जबसम्म तपाईँलाई यो कालो करतुतलाई तपाईँको पर्दाफास गरेर राजनीतिक रूपमा यिनलाई सफा गरिँदैन तबसम्म देश अघि बढ्दै बढ्दैन। यिनीहरूलाई सफा गर्नु पर्यो र सफा गरेर वास्तविक तपाईँको एउटा संसारको नियम नीति अनुसार र राज्यको नियम र कानुन अनुसार देशलाई हाँक्छु भन्ने खालको अर्ग्यानिक युवा नेतृत्वहरू अगाडि आयो भने देशमा केही न केही समाधान हुन सक्छ। किनभने आजभन्दा 30 वर्ष पहिला सिङ्गापुरको अब एउटा इतिहासलाई हेर्नुहोस् न कस्तै थियो। आज सिङ्गापुर तपाईँको पूर्वको मोती भन्छ संसारले। किन हेर्नुहोस् त, एकजना व्यक्तिको कारणले होइन। त्यसो हुनाले एकजना व्यक्तिमा मात्रै पनि तपाईँको त्यो खालको एउटा भनौँ न एउटा भूत चढ्यो भने र इमान्दारपूर्वक देशमा तपाईँको एउटा काम गर्छु भनेर लाग्यो भने अरूले सपोर्ट गर्दाखेरि देश जहिले पनि अघि बढ्छ। सबैले लिडिङ गर्दैन, लिडिङ एउटैले गर्ने हो।
जस्तो हिजोको माहौल जसरी पक्राउ पुर्जी जारी भइसकेपछि टोपबहादुर रायमाझी फरार थिए, लाग्छ उनी कुनै म्याराथन दौडमा कुदिरहेका छन्। अस्तिको दिन आफ्नै सहकर्मीको घरबाट उनी बुढा नीलकण्ठबाट पक्राउ परे।
नारायण पौडेल।
हिजो उहाँलाई सरकारी वकिल कार्यालय ल्याइएको थियो। यस्तो लाग्छ उनी कुनै गोल्ड मेडालिस्ट भइसके, म्याराथन जितेर आइसके, त्यस्तो खुसियालीपन थियो, हाई हाई थिए उनी। के यो सेटिङ मिलाइसके कि के हो, कसरी हेर्नुहुन्छ यो माहौल?
लाज पसेका लपचरालाई जे भन्दा पनि जे गर्दा पनि त भयो नि। तपाईँको लाज भए पो शिर निहुरिन्छ त, लाज हुनु पर्यो नि। लाज शरम छैन हेर्नुहोस्, किनभनेदेखि यिनीहरूलाई लाज शरम किन छैन भने म मात्रै होइन सबै त्यस्तै हुन् भन्ने उनीहरूलाई लागिरहेको होला होइन। अथवा नेपालको कानुनलाई तपाईँको एउटा आफ्नो मुठीमा चलाउन सक्छु, आफ्नो निर्देशनमा चलाउन सक्छु, मभन्दा माथि मेरा बाबुहरू छँदैछन्, पार्टीका लिडर गर्ने मान्छेहरू छँदैछन्, अहिले माइक समाति समाति कुर्लिरहेका छन्, तिनीहरूले मलाई निकाल्छन् भन्ने हिम्मत र आँट पनि होला होइन। तर त्यो भन्दै गर्दाखेरि तपाईँको अलिकति थोरै संस्कारमा हुर्किएको र लाज शरम भएका मान्छेहरूलाई त्यो अप्ठ्यारो त पक्कै लाग्नुपर्ने हो। तर कानुनी कारगरामा चाहिँ पुगिसकेपछि कानुनीले चाहिँ आफ्नो कानुन अनुसार कारबाही पक्कै हुन्छ भन्ने कुरा म चाहिँ विश्वस्त छु।
होइन, छेउमै भएका बालकृष्ण खान फेरि मलिन थिए, उनको शिर झुकेको थियो, उनीले कसैलाई हेरेनन् पनि। तर टोपबहादुर रायमाझीमा चाहिँ एकदम उत्साह जोस जाँगर थियो नि त। यो तीन दलका यी शीर्ष नेताहरूको त्यो चुच्चा जोडाजोडले सेटिङ मिलाइसकेको हो कि के हो यो?
होइन, यो सेटिङ जब तपाईँको यो पार्टीले नै सेटिङ मिलाउँछ भने आम नेपाली जनताले के बुझ्नुपर्छ भने यी नातिका जति पनि पार्टीका टाउके भनाउँदा कोही चोखा छैनन्, यी सब भ्रष्टाचारी हुन् भन्ने कुरा जनताले बुझ्छन् भोलिको दिनमा। त्यसो हुँदाखेरि आज नभए भोलि, भोलि नभए पर्सि कारबाही गर्ने दिन त आउँछ त होइन। त्यसो हुँदाखेरि आजैदेखि यिनीहरू सुध्रिनुपर्छ, सच्चिनुपर्छ र भोलि आउँदै गरेको भावी पिँढीहरूलाई यिनीहरूले बाटो खुल्ला गरिदिनुपर्छ र अब आउँदै गरेको भाइ पिँढीहरूलाई, भाइ छोराहरूलाई चाहिँ राजनीति यसरी गर्ने हो भनेर चोखो एउटा निष्ठावान राजनीति यिनीहरूले सिकाउनु पर्नेमा भ्रष्टाचारको एउटा जालोमा चुर्लुम्म डुबेर डुङडुङ गनाएका छन्। यो फोहोर अब सफा गर्ने कि नगर्ने उनीहरूको कुरा हो। मर्ने बेला त भइसक्यो होइन। जिन्दगीमा तपाईँको भोलि मरेर लान त केही पनि होइन, जान त फेरि जस्ता अब त्यस्तै जाने हो। त्यसो हुँदाखेरि कति लोभ अपराध पाप गर्ने के होइन, देशलाई पनि राम्रो गरौँ भन्ने खालको सोच राख्ने हो भने पक्कै पनि अपराधीहरूलाई कानुनी कारवाहीमा मद्दत गर्छन्, होइन भने भिरमा जाने गोरुलाई राम भन्न सकिन्छ, कहाँ धर्न सकिँदैन। त्यो दिन एक दिन उनीहरूलाई पनि आउँछ।
जस्तो शेरबहादुर देउवा र ओलीको थियो एउटा यस्तो सेटिङ भइसक्यो भन्छन् नि मान्छेहरू, टोपबहादुर रायमाझी र बालकृष्ण खानलाई चाहिँ बलिको बोको बनाएर आफू तर्किने पल्सिने भन्छन् नि।
होइन, यो देशका होइन, यो देशका राजा महाराजा सेठ ठेकदार नै यिनै हुन् क्या, कुरा बुझ्नु भने यिनै हुन्। हामीले जे गर्यो त्यही हुन्छ। हाम्रै राजनीति, हाम्रै तपाईँको अदालत हो, हाम्रै प्रशासन हो, हाम्रै पुलिस प्रशासन हो, हाम्रै कर्मचारी तन्त्र हो, जनता हाम्रै हुन् होइन। जनता भेडा जनता हामीले जे भन्यो त्यही मान्छन् भन्ने खालको यिनीहरूमा ठुलो अहम र भ्रम छ होइन। त्यो चिरिँदैछ बिस्तारै, त्यो चिरिन्छ। त्यो हुँदाखेरि शेरबहादुर देउवाले पनि केपी शर्मा ओलीले पनि नडुक्रे हुन्छ। त्यो माइक समातेर कराउनु पर्ने जरुरी छैन होइन। नेपाली जनताले बुझिसकेका छन्, बरु सक्छन् भने अहिलेका भ्रष्टाचारलाई कारवाही गर्नलाई सहयोग गर्नुपर्छ भन्छु मैले होइन। त्यति भन्दै गर्दाखेरि तपाईँको प्रचण्डले पनि खुट्टा कमाउनु हुँदैन यो केसलाई होइन। उनकै पार्टीभित्रका पनि कोही भ्रष्ट दलाल रहेछन् भने उनीहरूलाई कानुनी कटघरामा ल्याउनलाई प्रचण्ड स्वयं पनि तयार हुनुपर्छ।
जस्तो प्रचण्डले चाहिँ आफ्नैबाट फाइल खोल्न थालिसकेका भए त स्वागत योग्य हुन्थ्यो नि त। उहाँको पनि त अब क्यान्टोनमेन्टको भ्रष्टाचारको उजुरी छ अख्तियारमा, नारायण काजी श्रेष्ठका पनि 2 करोडका उजुरीहरू छन्। आफ्नैबाट सुरुवात गरेको एउटा नयाँ नजिर पनि बस्छ होला नि राष्ट्रिय राजनीतिमा। कि यो इगो, राजनीतिक इगो सेटिङ मात्रै हो, अरूलाई मात्रै ताक्ने?
होइन, वास्तविक निष्ठावान राजनीति गरेको हो भने त्यसो हुनु हुँदैन होइन। मैले अघि भनिसकेँ, आफ्नै भाइ भतिजो छोरो आफ्नो पार्टीकै किन नहोस्, राज्यको तपाईँको एउटा नीति नियम र कानुनभन्दा बाहिर छ र देशलाई एउटा व्यतिथि मचाएको छ भने कानुनी कटघरामा ल्याउनुपर्छ, त्यसलाई भन्छ निष्ठावान राजनीति, होइन? तर यहाँ के भनेदेखि तपाईँको ए बाबा चोरलाई समाउँदाखेरि र भ्रष्टाचारलाई समाउँदाखेरि मेरो पार्टीको, मेरो पार्टीलाई खेद्ने काम गरियो, मलाई अप्ठ्यारो पार्ने काम गरियो अथवा हामीमाथि चारैतिरबाट उ भयो भन्न मिल्छ? पुलिसले प्रशासनले त एउटा कुनै पनि आधार र प्रमाण बिना त समातेको होइन होला। आधार र प्रमाण छ भने उनीहरूलाई सहयोग पो गर्ने हो, होइन? कसरी सहज गर्न सकिन्छ भन्ने कुरा पो राख्ने हो त। तर त्यो त तपाईँको एउटा भ्रष्टाचारलाई जोगाउनै पछि लाग्नु भनेको त भ्रष्टाचारीलाई जोगाउनु मान्छे नै भ्रष्टाचारी हो क्या, होइन? अपराधीलाई लुकाउने मान्छे अपराधी हो कि होइन? हो नि। चोरलाई चोर सिकाउने र चोरलाई लुकाउने मान्छे पनि त चोर हो नि त। हो, त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण नेपाली जनताले बुझिरहेछन्, विश्व बजारले यो कुरालाई हेरेको छ, संसारले निहालिरहेको छ। अब यी नेता बनाउँदाखेरि, टाउके बनाउँदाखेरि मै हुँ सेठ, मै हुँ महाराज, मैले जे गर्दा पनि हुन्छ भन्ने कुरालाई बिर्सिनुपर्छ र पक्कै पनि तपाईँको एउटा यो देशमा सुशासन कायम गराउनको लागि उहाँहरूको साथ, सपोर्ट र मद्दत अथवा सजेसन उहाँहरूले गर्नुपर्छ भन्ने लाग्छ।
जस्तो आर्जु राणाको यो नक्कली यो शरणार्थी प्रकरणमा नाम मुछिँदै गर्दा उनका पछिल्ला भनाइहरू हेर्नु भएको छ, उहाँको इन्टरभ्यूहरू हेर्नु भएको छ?
खोइ उहाँको इन्टरभ्यू, उहाँको बोल्ने शैली, उहाँको तरिकाहरू हेर्दाखेरि त आम नेपाली जनताले पनि एउटा तपाईँको किसिमको कहाँको डक्टर रहेछन् यिनी, कहाँबाट पिएचडी गरेर आइछन् भन्ने कुरा शङ्का गरिरहेको अवस्था छ अहिले, होइन? किनभनेदेखि अब म ठुलो नेताकी श्रीमती भन्नुहुन्छ, कहिले कहिले सर्पले टोकेर मर्दाखेरि हत्यारालाई कारवाही गर्नुपर्छ भनेर सर्पलाई हत्यारा भन्नुहुन्छ कहिले उहाँले, होइन? अब कहिलेकाहीँ तपाईँको एउटा हेलिकप्टरमा चढेर आउने ठुला नेतालाई मात्रै भोट दिनुहोस् भन्नुहुन्छ। उहाँका विदासत कुराहरू धेरै छन्। उहाँ पनि
मलाई भोट दियो भने सब युवालाई मलेसिया पठाइदिन्छु पनि भन्नुहुन्छ।
उहाँ राष्ट्रिय भाउजू हो, राष्ट्रिय भाउजूको कुरा गरेर साध्य छैन, होइन? राष्ट्रिय भाउजू पनि यस्ता कुरामा धेरै अगाडि हुनुहुन्छ भन्ने कुरा अहिले मिडियामा छ्यापछ्यापै आइरहेछ। कहाँसम्म सत्यता हो त्यो त एक दिन न एक दिन कानुनी कटघर एउटा तपाईँको कानुनले वास्तविकता के हो भन्ने कुरा छानबिन गर्ला नि।
जस्तो उहाँले त इन्टरभ्यू दिँदै 100 प्रश्नमा होइन, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो भनेर कसम खानुभयो नि त, छोराको कसम खानुभयो, पन्सिन मिल्छ उहाँ यति क्रिया कष्ट खाएर कि छानबिन हुन जरुरत छ, के भन्नुहुन्छ?
छानबिन त डेफिनेटली, किनभनेदेखि तपाईँको म त के हो, हामीले त सबै नेपाली जनताले मागिरहेको कुरा चाहिँ र त्यो पार्टीभित्रको पनि स्वच्छ कार्यकर्ताले मागिरहेको कुरा के हो भने जति पनि तपाईँको अब 46 सालदेखि यता राजनीतिमा लागेका, पञ्चायत कालदेखि यता लागेका व्यक्तिहरूको चाहिँ सम्पत्ति छानबिन चाहिँ उहिलेदेखि नै माग भएको हो नि त। तर छानबिन दिन तयार छैनन् यिनीहरू। संसारमा तपाईँको अरब करोडपति छन्, 9 कट्ठा जग्गा देखाउँछन्, 1 तोला सुन देखाउँछन्, होइन? यो कुराहरू त तपाईँ आइरहेको छ। ए बाबा आफै धामी आफै बोक्सी क्या, कुरा बुझ्नु भएन। सम्पत्ति छानबिन गरेर पनि के गर्ने भनेको क्या, सम्पत्ति छानबिन टोल गर्ने आफै, होइन? त्यसको तपाईँले निड्को निकाल्ने पनि आफै, परीक्षा दिने पनि आफै, तपाईँको चेक जाँच गर्ने आफै, रिजल्ट निकाल्ने आफै भएपछि के हुन्छ? यो देश बिग्रेको त्यही भएर त हो नि।
जस्तो धेरैले चाहिँ के भनिरहेछन् भने जुन यी नेताहरू भ्रष्ट भए, गद्दार भए, यिनीहरूले तालपरे आमा नि बेच्छन्, त्यो जनता बेच्नु ठुलो कुरो भएन भनिरहँदा उतापट्टि त्यो जुन 10 देखि 50 लाख तिरेर जाने, आफ्नै देशलाई माटोलाई लात्ती हान्ने, आफ्नो नागरिकता च्यात्ने, ती पनि दोषी हुन्, दुइटैलाई कारवाही हुनुपर्छ भन्छ नि, के भन्नुहुन्छ?
के हुन्छ भने जननी र जन्मभूमि भन्छ क्या, जन्म दिने आमा र जन्मिएको ठाउँ धरती बराबर हुन्छ त। धरती बेच्ने मान्छेले आमालाई बेचेन त, होइन? नेपालका खोला नाला मेची महाकालीसम्मका नदी त बेचिसकेका छ त। नेपालका जति पनि तपाईँको ठाडा खोला रहेका नदी नालाहरू छन्, त्यो नदी नालामा नेपालले चाहेर केही पनि गर्न सक्दैन, सबै हस्ताक्षर गरेर इन्डियालाई बुझाइसकेको छ। त्यसले गर्दाखेरि बस
कतिले भन्छ आज नेपालमा छु, घर नेपालमै बसिरहेको छु, भोलिपल्ट म इन्डियन हुन्छु पनि भनिरहेको छन् सिमानाका मान्छेहरू, बोर्डरमा बस्नेहरू।
होइन, त्यो त बोर्डरमा त त्यो कुरा, सिमानामा त त्यो कुरा भइरहेकै छ, होइन? त्यति मात्रै नभएर तपाईँको हाम्रो देशमा चाहिँ छ खोला नालाहरू, होइन? नेपालमा त्यो खोला नाला त छ, नेपालमा बग्छ मात्रै क्या, तर अधिकार नेपालको छैन, त्यो नेपाललाई उनीहरूले बेचेर दिइसकेका छन्। त्यसै गर्दाखेरि यिनीहरू आमा बेच्ने हुन् क्या, यी बेचुवाहरू हुन्। त्यति मात्रै होइन, तपाईँको अहिले आफ्नै बाउ भएर देशको अभिभावक होइन गृहमन्त्री भनेको, होइन? उप प्रधानमन्त्री भइसकेको टोपबहादुर रायमाझी भनेको देशको अभिभावक होइन। मुख्यमन्त्री तपाईँको मुख्य सचिव भनेको त पाण्डेजी तपाईँको यो देशको तपाईँको सबभन्दा ठुलो तपाईँको अब एउटा भनौँ न एउटा अभिभावक होइन। त्यसले नेपाली नागरिकलाई उसको नागरिकता क्यान्सल गर्नको लागि र भुटानी शरणार्थी बनाएर तपाईँको अमेरिकन सिटिजन दिलाउनको लागि करोडौँ पैसा घुस लिएर तपाईँको त्यति अपराध गर्न मिल्छ? यिनीहरूले आमा पनि बेच्छन्, छोरा पनि बेच्छन्, बुढी पनि बेच्छन्, सबै बेच्छन् यिनीहरू। यी त्यतिसम्मको भ्रष्टाचार अपराधीहरू, यिनीहरूको संस्कारमै त्यो मौलाइसकेको छ क्या। त्यसो हुँदाखेरि यो संस्कारले संसारमा नेपाल यति बदनामित भएको छ। तपाईँ हामी कुनै देशमा जाँदाखेरि नेपाली भनेपछि त्यहाँको मान्छेहरूले, त्यहाँको नजरले, त्यहाँको ब्युरोक्राटले अथवा त्यो भनौँ इमिग्रेसनले हेर्ने नजर नै फरक हुन्छ क्या। त्यो नजर कस्तो हुन्छ भने हामी चाहिँ सबैभन्दा तल्लो दर्जाको काम गर्ने वर्कर हो, त्यो खालको उनीहरूको फिलिङ्स गर्छ। किनभने म त धेरैवटा देशहरू घुमेर आउँदा फिल गरेको छु कि त्यो कुरा। विदेशीलाई गर्ने खालको ट्रिट फरक छ, नेपाललाई गर्ने ट्रिट नै फरक छ। कारण भनेको किन यही भ्रष्टाचारको कारणले गर्दा होइन। अहिले तपाईँको यो जुन तपाईँको अहिले भुटानी शरणार्थी केसमा आफ्नो देशको नागरिकलाई तपाईँको नक्कली भुटानार्थी शरणार्थी बनाएर पठाउनलाई करोडौँ पैसा यी तपाईँको राज्यको माथिल्लो ओहदामा बस्ने मान्छेले खाएर पठाएका छन् भन्ने कुरा तपाईँ संसार बजारमा जाँदै गर्दाखेरि विश्व बजारले नेपाललाई कसरी हेरेको छ?
जस्तो धेरैले चाहिँ के भनिरहेका छन् भने यो प्रकरणमा सही सत्य निष्पक्ष छानबिनको गराउन दबाब दिनको लागि प्रतिपक्ष एकदम दह्रो हुनुपर्छ, प्रतिपक्षले भूमिका खेल्नु पर्थ्यो। नेकपा एमाले त आफैमा अब यो प्रकरणमा जोडिरहेको छ, ऊ पन्सिहाल्यो, हात मिलायो, अङ्कमाल गरिसक्यो। त्योभन्दा अर्को ठुलो दल रासपाले चाहिँ एउटा चर्को दबाब दिनु पर्थ्यो, तर ऊ पनि फुलका गुच्छा लिएर सडकमा कुद्छ, सेन्टिमेन्ट क्याच गर्छ रवि लामिछानेहरू भनेर आरोप लगाइरहेका छन्। के भन्नुहुन्छ उहाँले?
रवि लामिछाने लगायत राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले त्यत्रो भोट दिएर कानुन बनाउने ठाउँमा पठाएको हो। कानुन बनाउनु पर्ने र कानुनको कारवाही गर्ने निकायमा पठाएको हो। उहाँहरूले अब रोडमा गएर आन्दोलन गर्नुपर्ने जरुरी छैन। त्यो फुलको गुच्छा बोकेर तपाईँको माइती घरमा बसेर पल्टी मारेर बसेर जनतालाई देखाउनु पर्ने, देखावा गर्नुपर्ने जरुरी छैन। उहाँहरू कानुनमा बस्नुपर्छ, कानुन बनाउनुपर्छ। भ्रष्टाचारलाई कानुन कसरी गर्ने, कुन निकायमा गर्ने, कहाँ कमजोरी छ भन्ने कुरा लेख्ने ठाउँमा पुगिसकेपछि लेख्नुपर्छ उहाँहरूले, होइन? र अहिले जुन तपाईँको एउटा भटाभट तपाईँको भ्रष्टाचारमा मुछिएका व्यक्तिलाई समाउने काम गर्दै गर्दाखेरि उहाँहरूले त्यसलाई सपोर्ट गर्नुपर्छ, सजेस्ट गर्नुपर्छ। बरु उहाँहरूले अझै सकिन्छ भने अझै उहाँहरूको नजरमा लुकेर छिपेर रहेका अपराधीहरूको पनि एउटा तपाईँको एक किसिमको भ्रष्टाचारको फाइल खोल्ने काम चाहिँ उहाँहरूले सपोर्ट गर्नुपर्छ भन्छु मैले। त्यो हुँदाखेरि अब चाहिँ यी तपाईँको माथि काले काले मिलेर खाउँ भाले भन्ने खालका जति पनि तपाईँको राजनीतिक दलहरू मात्रै छन्, ती दलहरूको मात्रै भर नपरेर तपाईँ हामी नेपाली पनि सच्चा नेपाली हो र सच्चा नेपालीको कर्तव्य भनेको चाहिँ जहिले पनि तपाईँको हजुरले भने जस्तो प्रतिपक्षको भूमिका निर्वाह गर्ने नेपाली तपाईँ हामी पनि हो।
ठाउँ भाले।
जस्तो कुनै बेला तपाईँको मैले यही नारायण काजीलाई गाली गर्दै गर्दा आज नारायण काजीको राम्रो कामलाई समर्थन गर्दैछु, होइन? भने रवि लामिछानेको लागि तपाईँको कुनै पनि आपत र अप्ठ्यारो पर्दा र उनीमाथि अन्याय हुँदाखेरि आफैलाई परेको अन्यायभन्दा पनि बढी महसुस गरेर रवि लामिछानेले बोल्ने मान्छे मै हो। त्यो अब पनि म रवि लामिछाने विषयमा म नेगेटिभ छैन, उनी पनि भर्खर गएको छन्, यिनले राम्रो काम गर्छन् भन्ने कुरा आशावादी छु। तर पनि फेरि पनि तपाईँको देशमा तपाईँको उयो तपाईँको फुलका गुच्छा बोक्ने अनि तपाईँको एउटा सत्तामा जानको निमित्त कुनै पनि पार्टी अमुक पार्टीसँग गएर चाहिँ हात मिलाउने र भ्रष्टाचारलाई तपाईँ अथवा यो जुन कारवाही गर्नुपर्ने केसलाई चाहिँ सपोर्ट नगर्ने केस भयो भने त्यो विषयमा फेरि उनको विषय उनको तपाईँको विपक्षमा चर्को आवाज उठाउने मान्छे यही तेजराज भुजेल हुन्छ।
जस्तो यो पछिल्लो पिरियड जसले बुलन्द आवाज निकालिरहेका छन् यो नक्कली भुटानी शरणार्थी प्रकरण, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर यी शीर्ष टाउकेहरूले होइन, ठुल्ठुला नेताहरूले जुन जुन आवाज उठाइरहेका छन् उनीहरू नै भ्रष्टाचारको दलदलमा फँसेका छन्, उनीहरूकै अख्तियारमा उजुरीहरू छ। यो राजनीतिमा चाहिँ यो लाज भन्ने शब्द हुन्न, के भन्नुहुन्छ?
होइन, मैले हजुरलाई पटक पटक भन्ने गरेको एउटै शब्द हो क्या, यिनीहरू मिलिजुली 46 सालदेखि देशलाई एकपटक होइन सयौँ पटक होइन हजारौँ पटक लाखौँ पटक यिनीहरूले लुटिसकेका छन् क्या। यो भ्रष्टाचारीको जालो फुक्दै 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 जानुपर्छ, पुरै फुकेर जब पनि जतिसम्म तपाईँको देशलाई लुट्ने ठेकेदारहरू छन् नि, यी जबसम्म तपाईँको कानुनी कटघरामा जाँदैनन् तबसम्म देश बन्दैन।
हामी तेजराज सर कार्यक्रमको लगभग अन्तिममा छौँ। जाँदा जाँदै यी मानव तस्करी गर्ने तस्करीहरू होइन, भ्रष्टाचारीहरू, यी ठगहरूलाई चाहिँ कस्तो किसिमको कारवाही गरोस्, सरकारले कसरी अनुसन्धानमा अगाडि बढोस् भन्न चाहनुहुन्छ?
यिनीहरू राजद्रोहीको मुद्दा लाउनुपर्छ, राजद्रोहीको, किनभने राजद्रोही हो नि त, तपाईँ एउटा नर्मल व्यक्ति होइन नि त। उनीहरू कानुनको निकायको सर्वोच्च पदमा बसेको व्यक्तिले कानुनलाई मिच्ने र तपाईँको एउटा पैसाको लोभमा अथवा लालचमा तपाईँको नेपाली जनतालाई शरणार्थी रूपमा बेच्छ भने त्यो मान्छे त यो देशको लागि त तपाईँ सबैभन्दा ठुलो किरा हो नि त। भोलिको दिनमा राज्यको तपाईँको एउटा सत्ताको दुरुपयोग गर्ने हिम्मत कसैलाई नआओस्, त्यो सत्ताको दुरुपयोग गर्नुभन्दा पूर्व एकचोटि उसले थर्र जिउ काम होस् क्या, सोचोस्, एकचोटि सम्झोस्। त्यसो हुँदाखेरि अब चाहिँ यो भ्रष्टाचारको जरोलाई चाहिँ निर्मूल पार्नको लागि सरकारले एउटा निर्मम ढङ्गले अघि बढ्नुपर्छ भन्छु मैले चाहिँ।
हस् सर, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।